2025 यो त्यो वर्ष थियो जसले आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको दुनियाँमा सबै कुरा बदलिदियो। आज हामी यही 2025 को यात्रा गर्दैछौँ र हेर्दैछौँ कि कसरी एआईले विश्वलाई एउटा बिल्कुलै नयाँ मोड दियो। वर्षको सुरुवात नै एउटा यस्तो घटनाबाट भयो जसले एआईको संसारमा भूकम्प नै ल्याइदियो। धेरैले यसलाई एआईको स्पुत्निक मुभमेन्टको संज्ञा दिए। याद छ, 50को दशकमा सोभियत सङ्घको स्पुत्निक स्याटेलाइटले जसरी स्पेस रेस सुरु गराएको थियो, हो ठ्याक्कै त्यस्तै यो घटनाले एआईको दौडलाई एउटा बिल्कुलै नयाँ र अझ तीव्र गति दियो। र त्यो घटना के थियो? एउटा चिनिया कम्पनी डिपसिकले ओपनएआईले हासिल गरेको जस्तै नतिजा निकाल्यो, तर लागतमा आकाश जमिनको फरक। ओपनएआईले जुन काम गर्न $100 मिलियन भन्दा बढी खर्च गर्यो, डिपसिकले त्यही काम जम्मा $6 मिलियन गरेर देखाइदियो। हो, यति ठूलो फरक। यसले एआईको दौडमा एउटा नयाँ अनि निकै कडा प्रतिस्पर्धाको अध्याय सुरु गर्यो। यसको असर वित्तीय बजारमा त तुरुन्तै देखियो। एनभिडिया, एआई चिप्सको बादशाह, त्यो कम्पनीको सेयर मूल्य एकै दिनमा $600 अर्ब घट्यो। यो स्टक मार्केटको इतिहासमै कुनै पनि कम्पनीको एकै दिनमा भएको सबैभन्दा ठूलो गिरावट थियो। यसले के देखायो भने अब एआईको दौडमा कति ठूलो आर्थिक जोखिम र अवसर जोडिएको छ। ल, अब यही पहिलो प्रमुख विषयमा डुबौँ, एआईको स्पुत्निक मोमेन्ट र कसरी एउटा सफलताले विश्वव्यापी एआई दौडलाई नै नयाँ परिभाषा दियो। हाम्रो यो विश्लेषणको आधार एउटा निकै विश्वसनीय रिपोर्ट हो। यो रिपोर्ट लेख्ने व्यक्ति ड्यानियल कोकोटिलो ओपन एआईकै पूर्व अनुसन्धानकर्ता हुन्। अनि सुन्नुहोस् न, उनले यो रिपोर्ट प्रकाशित गर्नका लागि कम्पनीको करिब $2 मिलियन बराबरको इक्विटी नै त्यागे। र यो रिपोर्ट कति सही थियो भन्ने कुरा त यसले गरेको 70% भविष्यवाणीहरू केवल 6 महिनाभित्रै साँचो साबित हुनुले पनि देखाउँछ। अब दोस्रो खण्डमा लागौं, त्यो वर्ष जब एआई साँच्चीकै वास्तविक बन्यो र त्यो तीव्र प्रतिस्पर्धाले ल्याएका पराकम्पनहरू। 2025को टाइमलाइनलाई हेर्दा एआईको प्रगति कति तीव्र थियो भन्ने छर्लङ्ग हुन्छ। यो वर्ष एआई प्रयोगशालाको कागज र डेमोबाट बाहिर निस्क्यो। ह्युमनोइड रोबोटहरू कारखानाहरूमा देखिन थाले, ब्राउजरको युद्ध फेरि सुरु भयो, सेल्फ ड्राइभिङ कारहरू सामान्य हुन थाले र एआईको तर्कशक्तिले त गणित ओलम्पियाड जस्ता जटिल समस्याहरू पनि हल गर्न थाल्यो। सबैभन्दा देखिने विकास त ह्युमनोइड रोबोटको दौडमा भयो। टेस्लाको अप्टिमस, युनिट्रीको G1 अनि फिगर एआई जस्ता रोबोटहरू अब केवल प्रदर्शनीका लागि मात्र रहेनन्, उनीहरू BMW जस्ता ठूला कारखानाहरूमा साँच्चीकै काम गर्न थाले। अनि यो बजारको वृद्धि हेर्नुहोस् त, अहिले लगभग $2.5 अर्ब बजार सन् 2033सम्ममा $113 अर्ब पुग्ने अनुमान छ। यो त एउटा नयाँ औद्योगिक क्रान्तिको सुरुवात नै हो। कुरा रोबोटको मात्र होइन, एआईले अब हाम्रो दैनिक जीवनमा वास्तविक निर्णयहरू लिन थाल्यो। जस्तै वेमोको सेल्फ ड्राइभिङ कारले हप्तामा 4.5 लाख पटक मानिसहरूलाई ओसार पसार गर्न थाल्यो। अनि स्वास्थ्य क्षेत्रमा एफडिएले 95 भन्दा बढी एआई आधारित मेडिकल उपकरणहरूलाई स्वीकृति दियो। अब यसले हाम्रो काम र रोजगारीमा पारेको असर हेरौँ। यो हो संक्रमणको समय र रोजगारीको नयाँ वास्तविकता। यो ग्राफले एआईको क्षमतामा भएको अविश्वसनीय छलाङलाई देखाउँछ, खास गरी कोडिङमा। जनवरी 2024मा एआईको दक्षता जम्मा 4.4% थियो, तर 2 वर्षभन्दा कम समयमा डिसेम्बर 2025सम्ममा यो बढेर लगभग 81% पुग्यो। यो भनेको एउटा सामान्य सहायकबाट विशेषज्ञ स्तरमा पुग्नु जस्तै हो। र यो स्वचालनको असर जब बजारमा देखिन थाल्यो, त्यो निकै ठूलो थियो। भारतको सबैभन्दा ठूलो IT company टिसिएसले एकैपटक 12,000 कर्मचारीहरूलाई निकाल्यो। यो भारतीय IT इतिहासकै सबैभन्दा ठूलो छटनी थियो र यसले विशेष गरी मध्य र वरिष्ठ दहरका कर्मचारीहरूलाई असर गर्यो। यो IT उद्योगको लागि एउटा ठूलो चेतावनीको घन्टी थियो। तर हरेक चुनौतीसँगै अवसर पनि आउँछ, होइन त? अब कुरा गरौँ 2025ले हामी सबैलाई दिएको नयाँ एआई टुलकिटको, ती आवश्यक उपकरणहरूको बारेमा। डेभलपर र कोडरहरूका लागि एआई सहायकहरूको एउटा नयाँ पुस्ता नै आयो। Cursor, Claude Code, Lovable, GitHub Copilot, यी उपकरणहरूले सफ्टवेयर बनाउने प्रक्रियालाई एकदमै छिटो बनाइदिए। अनि हाम्रो दैनिक कामकाजका लागि पनि सामान्य सहायकहरू जस्तै क्लड, च्याटजिपिटी, जेमिनाई पहिलेभन्दा धेरै सक्षम भए। तर्क र उपयोगितामा त पर्प्लेक्सिटी जस्ता नयाँ प्रतिस्पर्धीहरू पनि अगाडि आए।
तर यो वर्षको सबैभन्दा ठूलो सरप्राइज थियो क्लड कम्प्युटर युज। यो एउटा यस्तो टुल हो जसले साँच्चीकै मान्छेले जस्तै माउस र किबोर्ड चलाएर कम्प्युटर प्रयोग गर्न सक्छ। यसले एउटा सहायक र एउटा वास्तविक एजेन्ट बीचको दूरीलाई कम गर्यो। भविष्यमा एआईले हाम्रा लागि जटिल कामहरू आफै गर्न सक्ने बाटो यसले देखायो। त्यसो भए यति शक्तिशाली उपकरणहरू हाम्रो हातमा हुँदा अब सबैभन्दा महत्त्वपूर्ण सिपहरू के हुन् त? आउनुहोस्, अब भविष्यका लागि आवश्यक सिपहरूको बारेमा कुरा गरौँ। रिपोर्टले तीनवटा मुख्य स्किलहरूलाई सबैभन्दा महत्त्वपूर्ण मानेको छ। पहिलो हो एआई अर्केस्ट्रेसन, मतलब कुन कामको लागि कुन एआई टुल प्रयोग गर्ने र तिनीहरूलाई कसरी एकसाथ मिलाएर काम लिने भन्ने जान्नु। दोस्रो हो प्रणालीगत सोच, अर्थात् कुन समस्या समाधान गर्दा सबैभन्दा धेरै फाइदा हुन्छ भनेर चिन्न सक्नु। र तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण, मानवीय सिपहरू, नेतृत्व, वार्तालाप, सञ्चार, जुन काम एआईले गर्न सक्दैन। र यसले हामीलाई 2025को अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण निष्कर्षमा पुर्याउँछ। त्यो हो, एआई जान्ने र नजान्ने व्यक्तिहरू बीचको खाडल अब निकै ठूलो भइसकेको छ। अब एआई सिक्नु र प्रयोग गर्नु केवल एउटा फाइदा मात्र रहेन, यो त एउटा आवश्यकता नै बनिसक्यो।
2025ले एउटा स्पष्ट रेखा कोरिदिएको छ। अब प्रश्न यो हो कि हामी सबै यो खाडलको कुन पक्षमा उभिने? यो एउटा प्रश्न हो जसमाथि अब सबैले विचार गर्नुपर्ने बेला आएको छ।